रमिते जाँदैछौँ हामी साथीहरू होइन। के कस्तो छ हामी माहौल देखाउनेछौँ।
मलाई नै कन्फ्युज बनायो तिन चुरे।
दुई चार घर माथिल्लोपट्टि चाहिँ यस्तो दामी थुक्पाको सुप पाउँछ नि। स्पेसली वेदर साथीहरू यति राम्रो छ कसम। तल अन्त ससुराली बनाउँ बनाउँ लाग्थ्यो त, अब गर्मी सम्झिँदा नआउन होस् छोड्यो सक्नुहुन्छ होइन।
बेजिया छ कसलाई हो?
अब चाहिँ म टेन्ट टाउनभित्र छिरिसकेको छु होइन। अनि यस्तो चाहिँ ओभर दामी लाग्यो क्या यो चाहिँ टेन्ट टाउनको विशेषता। अनि टेन्ट टाउनको लगाइदियो कि टेन्ट टाउनै। हामी चाहिँ अहिले फर्किने रे। हेलो ल साथीहरू, अब म रेडी भइसकेँ होइन। अब चाहिँ हामी चाहिँ हाम्रो यात्रा कहाँसम्म गर्थेँ?
थाहा भएन।
तिन ए कहाँ भयो? ए तिन रमिते जाँदैछौँ हामी साथीहरू होइन। के कस्तो छ हामी माहौल देखाउनेछौँ। अरे आउँदैन मात्रै देख्छु देखियो ए होइन। ल अब हामी चाहिँ रमिते जान्छौँ होइन। के कस्तो हुन्छ, मेरो आमा बिचरा, मेरो आमालाई छोडेर जाने मन त थिएन त्यहाँ
धन्दा गरिस्।
होइन, सबै गर्दै गएको त हो।
ए हो।
चिल्लै छ त सुँगुरो चारो। ए म लगाइदिइहाल्छु ल दिदी सुँगुरो चारो।
जा, म बिस्तारो लान्छु दुईचोटि।
हो बिस्तारो एक एउटा गरेर लाउनु नि ल। ल ल साथीहरू, अब ओहो मलाई चाहिँ जाँदिनँ जाँदिनँ भनेको घरबाट पनि आमाले जा कि जा छोरा घुमेर आइज, यता बाउले पनि जा घुमेर आइज, अझ जसरी भए पनि घुमेर आइज, आमाले पनि घुमेर आइज, ऊ दिदीले झन् 1000 रुपियाँको तेलै लगाइदिन्छु भनिरहेछ। मरे कति धेरै माया। ओके साथीहरू, किप वाचिङ। हाम्रो बसन्ती पनि टक्क आज बसन्तीको माहौल ए हालत कस्तो हुने हेरौँ। किप वाचिङ साथीहरू, किप वाचिङ। ल साथीहरू, अहिले चाहिँ हामी यहाँनिर ठ्याक्क हाम्रो बस पार्कमा आइपुगेको छौँ, हाम्रो पथरीको। अनि अब यहाँदेखि पूर्व बस स्ट्यान्डमा हामी आइपुगेको छौँ होइन। अब यहाँदेखि चाहिँ हामी झप्प जान्छौँ। उहाँ हाम्रो सरहरू हुनुहुन्छ, हाम्रो सोल्टीहरू। अहिले फेरि सोल्टी हुनु गीत हान्छ कसै त दाइ दिदीहरू हुनुहुन्छ। हाम्रो एकजना नानालाई पर्खिरहेको छौँ हामी होइन। अनि हामी चाहिँ अब यहाँदेखि आइतबारले पेट्रोल लाउने, पेट्रोल लाएर अनि चाहिँ मासतिर हामी सायद उर्लाबारीबाट लाग्छौँ हामी। ओके छ त साथीहरू, ल अहिले चाहिँ हामी यो पाहाडको यो एउटा यस्तो टर्निङ पोइन्टमा छौँ होइन।
होइन बोक्नु न म
तर यो टर्निङ पोइन्ट चाहिँ एक्ज्याक्टली यहाँको उयो चाहिँ लोकेसन चाहिँ थाहा भएन के हो, तर हामी चाहिँ यहाँ छौँ। र हाम्रो दुईजना टोलीहरू चाहिँ दुईवटा गाडी स्कुटी चाहिँ तल छोडिएको छ। सायद उहाँहरू कनिँदै आउँदै हुनुहुन्छ। जस्तै यहाँ एउटा ऊ पर यहाँ एउटा कार कनिँदै आइरहेछ। त्यस्तै हामी पनि कनिँदै आएको हो आउनु चाहिँ। बाटो चाहिँ जस राम्रो बनिँदैछ साथीहरू। अब यो यतिको चाहिँ बनेको, अस्ति त लास्टै धुलो थियो,
अहिले त यतिको
बाइक ऊ हामीभन्दा लास्ट त बनिँदै आउँछ।
तर अब आउँदैछ, तर उयो हुन्छ, यो चाहिँ बनिन्छ है, बनिनु चाहिँ है बनिँदैछ। यस अलिक पछि पछि चाहिँ यो बाटो बनिसकेपछि चाहिँ रमाइलो हुन्छ हिँड्नुलाई डुल्नुलाई होइन। अहिले चाहिँ यस्तै छ। ओके साथीहरू, किप वाचिङ। तिमीलाई तिन चिरे नै थाहा छैन नि, कहाँ कुदेको तिमी?
तिन चुरे?
तिन चिरे अरे।
मलाई नै कन्फ्युज बनायो तिन चुरे अरे।
होइन के पो हामी गएको त?
रमिते के को तिन चुरे?
मलाई नै यसरी ढक बनाइदिइराखेको, मलाई नै यसरी ढक बनाइदिइराखेको।
ल साथीहरू, हाम्रो यहाँ चाहिँ हाम्रो दिदी चाहिँ के भन्दैछ भने तिन चिरे अरे, तिन चिरे रमिते भनेको र तिन चिरे दिइरहेछ।
आउँछ आउँछ अब त।
गाडी नचलेपछि लिनु आउनु मन लागेन। लिनु आउँछ बाउ लाग्छ यसलाई चाहिँ बाबाले।
ल साथीहरू, यहाँ चाहिँ अहिले हाम्रो स्कुटी नचढेको खण्डमा चाहिँ ड्राइभरहरू चेन्जिङ हुँदैछ यहाँनिर। ड्राइभर चेन्ज भएर चाहिँ अब हामी यहाँनिर ड्राइभर चेन्ज गरिसक्यौँ, मिलिसक्यो। अब हामी यहाँबाट लाग्छौँ। यो ठाउँको नाम चाहिँ यो एक्ज्याक्ट यो ठाउँको लोकेसन चाहिँ थाहा भएन मलाई पनि होइन, तर जस एकदम राम्रो छ, टर्निङ पोइन्टको छेउमा छ है। ल ल ल ल ल ल ल साथीहरू, हामी रमितेको एउटा सानो जक्सनमा आइपुगेको छौँ होइन। यहाँदेखि दुई चार घर माथिल्लोपट्टि चाहिँ यस्तो दामी थुक्पाको सुप पाउँछ नि। अनि यहाँनिर त अघि सौदा पनि भइसकेछ नि त, अनि कस्तो चालै नभई सौदा भइसकेछ त यहाँ त।
सौदा होइन, सबैको भइसक्यो।
ए हो, कसरी बिट्टाको तल हेरी के कस्तो रहेछ यहाँ मार्केट?
सबैको भइसक्यो। यता अलिकति थोरै सस्तै लाग्यो।
सस्तै लाग्यो मलाई चाहिँ सब्जीहरू किन्ने अब।
हो।
गुराँसको
अनि हाम्रो नानाको अघिको त्यो तलको रफ्तार देख्दा त म त कसम नासाको रकेट जत्तिकै उडिरहनु भयो त कि। तर त्यहाँ तल बिचरा बिचरा झन्डै हिँड्दै आइरहेको थियो। लु लु छिटो होइन, नमस्किरहेको तिमी के त जति बाइकमा चढ्दा पनि मस्किरहेको हुन्छ। ओके साथीहरू, अब चाहिँ हामी भनेको यहाँ एउटा क्युट होटलमा आइपुगेको छौँ होइन। सायद तामाङ गुरुङ केही हुनुपर्छ किनकि यो ध्वजा राखेको देखिरहेको छु मैले। तर जे होस् ठाउँ चाहिँ एकदम राम्रो। अनि वेदर, स्पेसल्ली वेदर साथीहरू यति राम्रो छ कसम। तल तल डढेर कालो भएको थियो होइन, अब अलिकति भयो भने गोरो हुन्छ कि। मलाई त ससुराली नै यहीँको बनाउँ जस्तो फिल भइरहेको छ हौ। ससुराली बनाइदिउँ यहीँ। त्यो त यस्तो यो ठाउँ हेर्दा त म त कसम ठाउँ हेर्नु ए ठाउँ छोडेर हेर्नु ए जानु मन लागेन कि, म त ससुराली नै यहीँ बनाइदिउँ कि जस्तो लाग्दैछ हौ।
त भात खाएर आएको त
के
त भात खाएर आएको नआएको?
के नखा? अब म त खाँदिनँ नि त, म लोकल कुखुरै खाँदिनँ, स्पेसल मन पर्दैन।
किन? ला साँच्चीकै पो हो।
ड्याङडुङ बनाइदिइहाल्नु त ब्रदर, लो हाम्रो ग्रुपलाई लोकल। ल साथीहरू, यहाँ चाहिँ लोकल अनि अरू पनि सायद स्पेसल चाहिँ मलाई जहाँसम्म लाग्छ लोकल क्या, लोकल कुखुरा, लोकल कुखुरा हुनुपर्छ यो ठाउँको चाहिँ स्पेसल चाहिँ होइन। ठ्याक्कै भन्ने बित्तिकै ल्यामलुम बनाएर दामी बनाइन्छ ल।
ल यहाँनिर भोलाकमा सबैजना आउने भयो।
अँ अलिअलि त बोल्दो रहेछ हौ।
अनि म पनि युट्युब चलाएको मान्छे त। ढोग लाताले लाग्यो। ओइ के हो पारा
म चाहिँ ए अदुवा फैलाउन त अलिक पर राख न कस्तो।
त्यस्तो पनि ढोक्छ चेलीलाई,
अनि तिम्रो अदुवा, तिम्रो अदुवामा अनेक टाँसेको हुन्छ नि, कुरा गर्छौ।
पापै लागोस्।
अरे खराब थियो दिदी,
माइतीहरू यस्तो छ के हुन्छ सोध। अब तेरो पनि खुट्टा लाग्ला।
ढोक्दैन तिम्रोमा।
अबे यो टाइगर हो कि बाघ हो कि कुकुर हो? आइज त, आइज ल कुतु।
यो त जबरजस्ती बाघ बनाइदिएको यो त। अहिलेसम्म चरक्क घाम लागिरहेको छ साथीहरू, अहिले चाहिँ एकदम होस् छु। ऊ यहाँकै मान्छे पनि चिन्नु छोडिरहेको छ। यहाँ कसम मलाई त अहिले म कस्तो फिल भइरहेछ भने मलाई चाहिँ भेरेडारमा छु जस्तो फिल भइरहेछ क्या अहिले मलाई, त्यस्तै वेदर भइरहेछ यहाँनिर। ओके ल आयो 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 साथीहरू, हाम्रो यो चाहिँ कसम यहाँनिर तपाईँहरूले यस्तो सही थुक्पा अर्डर गर्न सक्नुहुन्छ होइन है, तपाईँहरू देख्दै हुनुहुन्छ।
भेज यहाँ छ, कसलाई हो?
टक्क ल हेर्नुहोस्।
भेजलाई मैले न्युट्रेल हाल्दो रहेछु ल।
ल यहाँ चाहिँ भेजलाई चाहिँ यो चाहिँ धोकेबाज मासु, प्र्याङ्कवाला मासु, यो चाहिँ प्र्याङ्क गर्ने मासु पनि भयो होइन।
धोकेबाज मासु, यो चाहिँ धोकेबाज मासु, धोकेबाज मासु हो नि त।
हो यस्तो चिसो चिसो मौसममा अनि यो तरिकाको थुक्पा खाँदा त मा कसम हो एकदम सही हो, सही हो। चिसो ठाउँमा डल्ले खोर्सानी चाहिँ हुनु पऱ्यो है। ल टेस्ट गर्नु त लु कस्तो रहेछ यहाँ रमितेको थुक्पाको चाहिँ टेस्ट चाहिँ कस्तो रहेछ ल।
मेन चाहिँ त्यो मौसम ठिक छ,
उहाँको चाहिँ के परे हड्डी बिनाको लोकल नक्कली मासु।
उहाँको चाहिँ हड्डी बिनाको नक्कली मासु, नक्कली मासु
ल ल ल हजुरलाई चाहिँ कस्तो लाग्यो नक्कली मासुको यो टेस्ट?
ठिकै छ, ठाउँ चिसो भएपछि त्यसै मिठो भइहाल्छ।
ठिक छ, ल धन्यवाद। ल यता ल अब हामी यतातिर हाम्रो चेलीहरूतिर जाउँ। के कस्तो रहेछ? सबैले टेस्ट गरिसक्यो?
कति धेरै लाग्छ।
मिठो छ?
के भयो?
हो जिब्रो देखाउँदैन न।
अम्लो धेरै
एउटा थुक्पा झुन्डिरहेको हुन्छ यहाँ जिब्रो त्यसले। ल मैले अलिकति पाप गरेँ जस्तो लाग्यो सरकार। I'm so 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 sorry. हँ पानी अनि भान्जा, मेरो भान्जालाई कस्तो टेस्ट कस्तो के छ?
चाख्नै पाएको छैन।
वान बाइट ए हो, वान सुरु भनेकै छैन, वान टेस्ट पनि होइन ल। वान टू ल म वान टू गरिदिन्छु नि त।
कति थोरै थुक्पा, कति थोरै थुक्पा।
क्वान्टिटी अब के भएको? ल ल ल ल ठेल ठेल ठेल। ल साथीहरू अब पालो मेरो। पहिला अलिकति मन चाहेको जस्तो गर्नुपर्छ। खोला खोला रोको बवाल यस्तो म वेदर अनि यो तरिकाको सुप माकस भान्जा घोप्टेर दिएको दिएको छ त हौ, नउठ्ने भान्जा टाढो नहुने थुपा थोरो भने लास्ट। अर्को चाहिँ त्यस्तो साथी हो, कसम मासुको छाला चाहिँ के पऱ्यो त्यो बाइकको ट्युब हुन्छ नि, कसम बाइकको ट्युब भन्दा कडा रहेछ यार। ल साथीहरू एकैछिनमा पानी परिरहेछ यहाँनिर होइन, त्यहाँ हेर्नु ल, एकैछिनमा पानी पऱ्यो, एकैछिनमा तुसारो लाग्ने, उसो एकैछिनमा घाम लाग्ने भइरहेछ। अहिले चाहिँ पानी परिरहेछ। भाग्यो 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 भाग्यो।
साह्रो
यो तरिकाको पिरोले त गफ दियो होइन कि, पेटमा मात्र नभएर गेटमा पनि फ्याँकाइदिन्छ।
यहाँ त निर्विधि बेलुका आउनुपर्छ होइन, अनि अगाडि आगो बाल्नु
त्यस्तो छ है साथीहरू,
अगाडि आगो बाल्नु
पिरो एकदम टेस्टी चाहिँ बबाल टेस्ट होइन,
जाडो महिनामा त यता बस्नै सकिँदैन।
जाडो महिना यस्तैमा
बब्बाल राम्रो बब्बाल, तर पिरो चाहिँ यो पिरोले चाहिँ पेट मात्रै नभएर भरे गेट पनि भ्याइदिन्छ क्या।
यति जाडो शीतल कुनै खालको चाहिन्छ।
उता पनि देखाइदिनु भएको छ। पिरोको कहानी सबैले सुनिराख्नु कि यहाँको यो थुक्पाको त्यो हुन्छ नि सितन, त्यसको छाला चाहिँ यहाँबाट टोकेर गयो भने घरसम्म भ्याउँदैन रहेछ।
कडा पाउनुपर्छ दिदी अब टिन टाउनमा
यो भनेको के हो?
तन्किँदो रहेछ भन्नु फेरि एकजना यहाँ टोकेर बस्ने,
मासु त ल,
माको
एकजना पछाडि जाने भने
अनि मासुको
यहाँदेखि टोक्दै चिल भएर जाँदा पनि घर पुग्दा पनि नसकिने रहेछ यो छाला कस्तो त्यस्तो।
फेरि पहाडको सुँगुरको त्यस्तो हुन्छ नि फेरि छाला क्या।
कता कता ठ्याक।
ल भाइ
ए यहाँ त राम्रो नेटवर्कै छैन क्या पाहाडमा।
ल है साथीहरू, यो चाहिँ भनेको हाम्रो यहाँको के पापड भन्छ अरे यसलाई?
नाङ्लो पापड।
नाङ्लो पापड।
अनि टिकटक त भिपिएन खोल्नुपर्छ नि त।
आम्मामा, अनुहारै छोप्ने रहेछ त्यसले त अनि। ल यो चाहिँ
होइन टिकटक पठाउनु भएको छ।
छिटो छिटो खानुपर्छ क्या, यो सेल्ली भने त कस्तो हुन्छ भने फेरि मिठो हुँदैन खासै।
ल राखौँ ल एकछिन।
भिडियो बनाउनु भर्खर आउँदैछ सकिसक्यो भन्छ त, के भन्छ हौ भन, के साह्रो फास्टरहरू भने। अनि दाँत कोटाइन्जेल चाहिँ के भन्दै खानु हो अनि फेरि।
दाजुभाइ दाजुभाइ।
दाजुभाइ होटल। तपाईँले यो होटलमा चाहिँ लोकल प्योर लोकलको सुप, भुटन, गार्बलिङ जे बनाए पनि जे बनाइ मागे पनि यो ठाउँमा बन्छ क्या, यो होटलमा बन्छ। अनि यहाँको विशेषता भनेको चाहिँ मैले अहिले हालसालमा बुझ्दा चाहिँ यहाँको विशेषता चाहिँ हालसालमा बुझ्दा चाहिँ मलाई जहाँसम्म लाग्छ लोकल कुखुराको मासु हो क्या।
भिलेज थुक्पाहरू, भिलेज चाउमिनहरू सबै पाउँछ भनौँ।
रमिता डाँडा आउनुभएको टाइममा चाहिँ आएको खेरमा चाहिँ तपाईँहरूले यो दाजुभाइ होटलमा चाहिँ एकचोटि भिजिट गर्नुहोस् होइन। अनि तपाईँहरूलाई मनपर्ने इच्छा लागेको खानाहरू यहाँ खान सक्नुहुन्छ, लाइक लोकल प्योर लोकल होइन, लोकलको सुप, लोकलको भुटन, त्यहाँदेखि थुक्पा, चाउमिन, मोमो आदि इत्यादि क्या। मलाई जहाँसम्म लाग्छ अलिक पछि पछि यहाँ तिते पनि पाउँछ क्या। ओके ल त साथीहरू, फाइनल्ली हामी चाहिँ यहाँबाट अब च्यातिने समय आयो जस्तो लाग्यो।
टन्न भयो लोकल कुखुरा खाएर।
लोकलको सुप, लोकलको गार्बलिङहरू खाएर यहाँनिर हाम्रो ग्रुप चाहिँ कसम भयो। खोइ अनुहार हेर त कति उज्यालो देखेको,
अगाडिपछि उज्यालो हुँदैन होइन,
के किर्ना भएपछि सबैको अनुहार कति उज्यालो खोइ हाम्रो नानीको।
छैन। ऊ त ठुस्किरहेछ अघिदेखि, मासु पुगेन अरे।
किन के भएर अघि तल छोडेर मासु पुगेन भनेर अरे। अनि यत्रो मासु खानुभन्दा धेरै यहाँ छोडिरहेछ अनि कसरी पुग्छ? होइन है होइन अरे, होइन है होइन अरे। यो के अरे यो डाँडा? अहिले वेदर चाहिँ यस्तो भएको छ होइन, पुरै धुम्म छ। यहाँदेखि अघि ठक्क देख्दा चाहिँ यहाँनिर
रमित
टेन्ट हाउस, टेन्ट टाउन कि के अरे टेन्ट टाउन त्यहाँनिर देखिन्थ्यो, अहिले चाहिँ देखिनु छोडेको छ किनभने कुहिरो लागिरहेछ। यहाँको विशेषता भनेको चाहिँ यही हो क्या, मेन चाहिँ कुहिरो लाग्छ होइन। एकदम राम्रो छ ठाउँ, मलाई मन परेको। ससुराली पनि म यतै बनाउनु खोज्दैछु होइन। ल साथीहरू, अब हामी चाहिँ यो टेन्ट के भन्छ यसलाई त,
Tent town, the tent town,
tent town, the tent town अरे यो लोकेसनको नाम चाहिँ, यो ठाउँको नाम चाहिँ triple T, The tent town हो, ट्रिपल टी।
triple T, the tent town.
अनि the tent टाउनमा चाहिँ हामी आएको छौँ। अब यहाँभित्रको माहौल चाहिँ के कस्तो छ हेरौँ होइन साथीहरू। ल साथीहरू, tent town, the tent town, यो चाहिँ भनेको रमिते डाँडादेखि अलिकति तलतिर, रमिते डाँडा एरियामै भनौँ न। यो हाम्रो साथीहरू चाहिँ भर्खर आइपुग्नु भयो। ल, अनि यो चाहिँ the tent town हो। यहाँ हामी अहिले चाहिँ हामी सिसी क्यामेराको निगरानीमा छौँ साथीहरू। अब भित्र छिरियो त अब। ओके साथीहरू, अब चाहिँ म टेन्ट टाउनभित्र छिरिसकेको छु होइन। अनि यहाँ म्युजिक बजिरहेको थियो अघि चाहिँ, मैले कपिराइट पाइन्छ भनेर म एकजना ब्रदरलाई, यहाँको स्टाफलाई मैले म्युजिक पनि अफ गर्नु लगाइरहेको छु। अनि टेन्ट टाउनको मलाई मन परेको उयो भनेको चाहिँ यो खरको छाना क्या। अहिले वेदर चाहिँ यस्तो दामी भइरहेछ होइन, वेदरले गर्दा चाहिँ त्यस्तो क्लियर देखिएको छैन। अनि टेन्ट टाउनमा यो जस्तै यो केले छाएको, पटेरले कि केले छाएको हो यो होइन, यो छाएको पनि एकदम दामी लाग्यो मलाई चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ भ्यू कस्तो दामी छ होइन, ठाउँ ठ्याक्कै। ओहो माकसम, तपाईँहरूलाई म एक सरो देखाउँछु है त। ए यहाँबाट चाहिँ म्युजिक, यहाँ चाहिँ म्युजिक सिस्टमहरू तपाईँहरूको चुजको गानाहरू बजाएर यहाँबाट नाच्नु पनि सक्नुहुन्छ। अनि मलाई अझै मन परेको, राम्रो लागेको चाहिँ मलाई यो हो क्या, यसो चाहिँ ओभर दामी लाग्यो क्या यो चाहिँ विशेषता यसको चाहिँ यो जस्तो लाग्यो मलाई। टेन्ट टाउनभित्र हो यो चाहिँ होइन, हेर्नु होला ल तपाईँहरूले। यहाँ चाहिँ किचन एरिया सायद, यहाँदेखि यता चाहिँ तपाईँहरूको किचन एरिया, स्टाफ कस्टमरहरू यहाँनिर बसेर ट्याक्कै खाने ओर्ने पनि हुँदो रहेछ यहाँनिर। एकैछिनको लागि मैले डिस्टर्ब गरिरहेको छु सबैजनालाई, म्युजिक कपिराइट पाइन्छ भनेर होइन। ल यता पनि हेर्न सक्नुहुन्छ यहाँ एरिया सबै। यो चाहिँ रमितेको the tent टाउनभित्रको माहौल हो। अनि यो चाहिँ जहाँसम्म लाग्छ यहाँभित्र चाहिँ हाम्रो यो चाहिँ के भन्छ, यहाँ चाहिँ कटेज जस्तो लागिरहेछ है। म तपाईँहरूलाई एक सौ कटेजहरू पनि देखाइदिन्छु होइन। अनि उहाँहरूले गीत एकछिन अफ गर्नु मैले रिक्वेस्ट गरेर म्युजिक अफ गर्नु लागिरहेको छु होइन। कति साथीहरूलाई यहाँ गेस्टहरूलाई चाहिँ म्युजिक बजाउने उयो थियो होइन, तर मैले एकछिनको लागि चाहिँ अफ गरेको छु। यो एरिया चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ हाम्रो टेन्ट टाउनको विशेषता अनि टेन्ट टाउनको लगाइदिएको टेन्ट टाउनै हेर्नुहोस् ल कस्तो दामी तरिकाले होइन। हजुर 8-9 वटै रहेछ हौ।
Base camp यहाँबाट सर जानु कि यसो देखाउँदै
त्यही त हेर्नु कति राम्रो लाग्यो यो मलाई यो चाहिँ मन पऱ्यो क्या, यो चाहिँ क्या हेर्नु त टेन्ट टाउनको विशेषता क्या यो है साथीहरू, हाम्रो यो the tent टाउनको मेन विशेषता यो हो एउटा। किनभने नाम टेन्ट टाउन भएपछि टेन्टहरूको अलिकति उहाँहरूले कलेक्सन व्यवस्था गरेर राखिदिनु भएको रहेछ।
कलेक्सन।
अनि यो चाहिँ सायद कटेज गेस्टहरूको लागि हो यो। यो पनि कटेजै भइगयो। तपाईँहरूले बुक गर्नु सक्नुहुन्छ यहाँनिर आएर, सायद है मलाई चाहिँ लाग्छ। अनि हाम्रो यहाँ चाहिँ हाम्रो नाना चाहिँ सायद हाम्रो नानालाई यहाँ बचपनको याद आइसकेको जस्तो छ।
मजाले छ। लु।
ल अनि यो चाहिँ हाम्रो टोइलेट एरिया जस्तो लाग्यो, रेस्टरुमहरू भइगयो होइन। अनि यो गेस्टहरूको लागि होइन, बसोबास गर्नलाई भनौँ न गेस्टहरूको लागि सबै। अनि तपाईँहरूले चप्पल पनि यो चाहिँ गेस्टहरूलाई नै राखिदिएको चप्पल सायद। यस्तो राम्रो ढोका मजाले लाएर यति राम्रो बनाइदिएको छ साथीहरू। अलि क्लियर चाहिँ देखाउनु चाहिँ सकिनँ किनभने म्युजिकको यो वेदरको कारणले होइन, वेदर अलिकति पुरै डुम्म छ। अनि अर्को कुरा के भने हाम्रो रमिते डाँडाको टेन्ट विशेषता एउटा भनेको पनि यो वेदर हो होइन। एकैछिनमा उज्यालो हुने, छ्याङ्गै हुने, एकैछिनमा डुम्म हुने, एकैछिनमा घाम लाग्ने, त्यस्तो भइरहेछ। ओके साथीहरू, अहिलेलाई चाहिँ म यहाँको ब्लग क्लोज गर्न गइरहेको छु किनभने यहाँ कति गेस्टहरू हुनुहुन्छ, उहाँहरूलाई म्युजिकमा रमाइरहनु भएको थियो। मैले एकछिन रिक्वेस्ट गरेर म्युजिक चाहिँ मैले अफ गर्नु लागिरहेको छु।
ल ओके साथीहरू, मैले जे जति देखाएँ तपाईँहरूलाई यति देखाएँ, देखाउन सकेँ। हाम्रो the tent टाउनको भ्यू चाहिँ तपाईँहरूलाई मैले भ्याएसम्म सकेसम्म देखाइदिएँ होइन। यो चाहिँ वेदरको कारणले अहिले त्यस्तो मजाले क्लियर देखिएको छैन। ओके साथीहरू, किप वाचिङ। ओके साथीहरू, अब थोरै भए पनि रमाइलो गऱ्यौँ होइन, जस खुसी लाग्यो। सर्टेन टाइममा आएको थियौँ हामी यहाँ, खास यहीँ भनेर चाहिँ हाम्रो यो the tent टाउनभित्रै भनेर चाहिँ हाम्रो प्लानिङ थिएन होइन। अनफर्चुनेटली भनौँ सडनली हामी यहाँ आएको थियौँ, आयौँ घुम्यौँ, रमाइलो भयो जे होस्। तर यहाँनिर आएपछि एउटा पानी सुद्धा हामीले नपिई गयौँ, त्यो चाहिँ अलिकति दुःख लागिरहेछ। नेक्स्ट टाइम हामी पानी मात्रै होइन, कोकटेलदेखि लिएर सबै हानेर गइदिने।
हजुर हो, किन आएर यत्रो फोटो खिची नै सकेपछि चाहिँ खाएर जानु पर्थ्यो, तर हामी तलै अमन भइसकेका थियौँ।
हजुर, केही चाहिँ गर्नु पर्छ, त्यो त्यही भएर पनि हो। ठिकै छ, नेक्स्ट टाइम चाहिँ कोकटेलदेखि लिएर सबै यहीँभित्रै हानेर जानेछौँ। साथीहरू, weather, look at the weather, look at the weather man. बबाल बबाल बबाल, यस्तो दामी मौसम छ साथीहरू, मा कसम। हामी चाहिँ अहिले फर्किने रे, हामी चाहिँ अहिले फर्किँदैछौँ यहाँबाट। हामीले रमिता छोडिसक्यौँ होइन, तर मौसम चाहिँ एकदम तुसारो पुरा लाग्छ क्या। कति मजाले गीत गाउँदै हिँड्दैछ, कति मजाले गीत गाउँदै हिँड्दैछ क्या केटाकेटीहरू। बटार त अलिकति, उयो तिमी बटार त, अँ बटार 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 बटार, हो गुड गुड गुड, बटार दिदी बटार बटार दिदी बटार, ओ भयो त्यति भएर गइहाल्छ नि। ल यो चाहिँ बाख्रा चराउनु गएछ त्यहाँदेखि यहाँ तल कति मजाको देखिएको। ओहो
100वटा रहेछ।
लगभग कतिवटा होला, कतिवटा छ आन्टी लगभग गर्नुभएको छैन, तर कति राम्रो देखेको।
देखो बाख्रा।
आम्मामो, पर परसम्म हेर्नु। फाइनली साथीहरू हामी घर आइपुग्यौँ।
ओइ अस्ति हाम्रो आमा ए
अब रमितेको घुमी घुमाइ चाहिँ बबाल भयो है। अब चाहिँ हामी हाम्रो यहाँ चाहिँ हाम्रो के हुँदैछ आमा यहाँ?
खान्ते पिन्ते पाक्दैछ नि अब।
ल ल ल ल ल।